Guys, hello, good afternoon. आज चाहिँ शनिबारको दिन छ, मौसम चाहिँ खराब छ आज। र आज चाहिँ हामी सबैजना ल्यापल्यान्ड केमीको बिचतिर भेटेर घुम्न निस्किँदैछौँ। बहिनी, काकीज्यू, आमा जाडो साह्रै लागेको छ दिदीलाई, यता छन् खतरा ह्यान्डसम दाइ हो नि। जाँदैछौँ, हावा चाहिँ मस्तले चलेको छ। बिहान चाहिँ एकदम घाम खुल्ला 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 थियो, सो त्यसैले चाहिँ जाउँला भनेर सोच गरेका थियौँ। अब यतिखेर चाहिँ हावा र यो चिसोले चाहिँ बबालै हानेको छ, त्यही पनि हामी जाने भन्ने चाहिँ छ। हेरौँ किन जाने अरे, जाने भन्ने कुरो छ। यस्तो छ। ओके, सो अहिले चाहिँ अब हामी यहाँ आरकियोस्की भन्ने सपमा छौँ। अनि साथीहरू चाहिँ ब्यालेन्स लगाउन गएको छ। यो माथि, यो पछाडि हो आरकियोस्की चाहिँ। अब चाहिँ सबैजना हामी भेटघाट भइसकेका छौँ होइन, जाने ग्रुपहरू। अनि गएर चाहिँ आज बिचतिर रमाइलो गर्छौँ, त्यो घुमघाम हो मेन कुरो। अनि आज चाहिँ बोटहरू हेर्ने प्लान छ। अस्ति चाहिँ अब एक राउन्ड चाहिँ घुमिसकेका थियौँ होइन, मेन भनेको बोटतिर चाहिँ गएको थिएनौँ। त्यो बोटतिर जाने चाहिँ हाम्रो प्लान छ। सो आरकेएसकी भनेको चाहिँ यो पुरानो सप हो फिनल्यान्डको। अनि यहाँ चाहिँ तपाईँले अब ब्यालेन्सहरू लगाउनु पऱ्यो भने चाहिँ यहाँ आउनुपर्ने हुन्छ। यदि ब्याङ्क अकाउन्ट खुलेको छैन भने, ब्याङ्क अकाउन्ट खुलिसकेको छ भने चाहिँ म के अरे वेबसाइटबाट मोबाइल ब्याङ्किङबाट लगाउनु पनि मिल्छ, त्यही हो। सो अहिले चाहिँ यतातिर जाँदैछन् साथीहरू, उनीहरूको ब्यालेन्स सकिसकेको थियो, मेरो चाहिँ अस्ति नै लगाइसकेको थिएँ मैले। अनि अहिले चाहिँ अब हामी यो काम निप्टाएर चाहिँ बिचतिर लाग्छौँ। तिम्रो त्यो बासना मनमै चल्यो रे। सो अहिले चाहिँ हामी आइसक्यो बिचतिर। हावा चाहिँ बवाल चलेछ, कपाल उडाउँछ क्या हो यो, यस्तो छ नि आमामामा, यस्तो हावा चलेछ यार, यस्तो छ नि ताल त। ए यस्तो छ, हावा चाहिँ बवाल चलेछ क्या, तर पनि आएको छौँ हामीहरू सबैजना हेर्नलाई। त्यही गर्नु। ए उयो हो नि त, यो स्नो क्यासल चाहिँ यो हो। हामी जानुपर्ने अझै अगाडि हो, अलिकति अगाडि केमी लेखेको, अनि त्यो बोटहरू अझै अगाडि हो। हामी अलिकति यताबाट आएछौँ। स्नो क्यासल त्यो अब खै के स्नो क्यासल हो त्यो, खै के हो अब त्यो हो। उडायो उडायो उडायो, सबलाई उडायो यहाँ हावाले। यस्तो चाहिँ बवाल छ नि, सिन चाहिँ बवाल छ, हावाले चाहिँ खतरनाक बनाएको छ। आँखा चाहिँ भरै सबैको सुन्निने भयो, घरभित्र बस्ने बित्तिकै आँखा चाहिँ सबको सुन्निने भयो क्या। हावा त के विधि हो यस्तो यो, आमामामामामा, ओए हत्तेरीको। अनि अब झन् भोलि पर्सि झन् आउन सकिनँ यहाँ। आज चाहिँ अक्टोबर 4 हो, यस्तो हावा चलिरहेको छ होइन। बिहान चाहिँ घाम नै लागिरहेको थियो, अब अहिले चाहिँ ठामठुमै छ। हावा चाहिँ बबालै चलिरहेको थियो उता, झन् यो छेउमा आएको त ऊ भइसक्यो चिसोले। यस्तो छ। सो यदि ल्यापल्यान्ड तिमी आइसक्नु भएको छ भने चाहिँ होइन, अगस्ततिर आउने हो नि त प्रायः जसो त। अनि सेप्टेम्बर 1देखि त क्लास नै स्टार्ट हुन्छ। सो छुट्टीको बेलामा चाहिँ आइहाल्नु होला घुम्नलाई, यो बिचतिर होइन, अरू ठाउँतिर पनि घुम्न गइहाल्नु होला। अब चाहिँ के दिनमा यो अक्टोबरभरिमा चाहिँ हिउँ पर्छ भन्ने कुरा भइरहेको छ। हेर्नु let's see अब के कसो हुन्छ। सो अगाडि नै आएर चाहिँ घुमिहाल्नु होइन। मेन कुरो चाहिँ अझै घाम लागेको बेला घुम्नु न चाहिँ बर्बाद हुन्छ यस्तो चिसो हावा चलेर नि। यस्तो छाला आएको छ यहाँ, कस्तो छ छालाको नि, आमामामा सिनहरू चाहिँ बबाल छ क्या। है है, अब चाहिँ पिङ खेल्ने ठाउँ आयो समुद्रको छेउमा।
होइन त सर?
अँ यहाँ छ त पिङ खेल्ने ठाउँ छ त। अँ ठुलो नि खेल्न पाइन्छ त्यहाँ, दामी छ क्या। ऊ त्यो ठुलो छ क्या, त्यो पाङ्रा जस्तो बबाल छ त्यहाँ।
बोट त बगाएर बिचमा लगिसकेछ नि।
अँ ऊ त्यो बिचमा खाली रहेछ, त्यो ऊ त्यो कालो हो क्या, ठुलो खेल्ने चाहिँ। ल त ल ल ल खेल्ने ठाउँमा आयो, बच्चा बच्चीहरू होइन खेलिरहेछन्। सो त्यहाँ खेलिरहेछन्। यहाँ चाहिँ अब स्याटरडे सन्डे चाहिँ बच्चाहरू लिएर आउँछ, ठुलो मान्छे त अब अफकोर्स आइ नै हाल्छ होइन। अब एकछिन खेलेर चाहिँ हामी पनि निस्किन्छौँ फेरि अर्कोतिर। त्योभन्दा योभन्दा माथि चाहिँ बोटहरू छ, अनि त्यहाँ जिमहरू पनि गर्न पाइन्छ होइन। हाम्रो नेपालको जस्तै पार्कमा छ जिम, त्यस्तो छ। सो सिन चाहिँ यस्तो दामी छ क्या, अनि यस्तो दामी बबाल यार, बच्चाहरू खेलिरहेको छ त्यहाँ। अनि आइसकेपछि त घुम्नु त पर्यो त, हेर्नु त पर्यो त। अब उडाउँछ कि क्या हो यार, ए बवाल। है टोपी त उडाउनै लाग्यो त, यस्तो दामी छ क्या ल। अनि यहाँ चाहिँ हामीले अब फोटो भिडियो चाहिँ टन्नै खिचिसकेका छौँ। अनि हावा चाहिँ बबाल चलेको छैन, रुगा लागिसकेको छ, नाकबाट सिँगान पनि बग्ने अवस्था भइसकेको छ। अरूहरू चाहिँ अगाडि गइसकेका छन् साथीहरू, अनि निस्किँदैछु म पनि। अब यताबाट चाहिँ अगाडि पुग्यो भने चाहिँ बोटतिर पुगिन्छ, तर बोटतिर गइन्छ कि थाहा छैन, सबैजनालाई चाहिँ चिसो लाग्यो जाडो लाग्यो भन्दै थियो। सो रमाइलो बबाल रमाइलो भयो होइन। योपल्ट अघिल्लो चाहिँ आइसकेको थिएँ म, त्यतिखेर चाहिँ एकदम अलिक योभन्दा नि डार्क थियो होइन, पानी परेर, अनि बबालै त्यतिखेर पनि हावा चाहिँ चलेको थियो, उज्यालो चाहिँ थिएन। आज चाहिँ अलिक उज्यालो छ। अझ योभन्दा पनि घाम लागेको बेलामा चाहिँ आउन पाऊँ भन्ने कुरो, तर मौसमले साथ दिएन। तर केही छैन, भोलि पर्सितिर या अर्को विकतिर फेरि खुल्ला आकाश छ भने चाहिँ फेरि आउँछु म एकचोटि होइन, एक्लै भए पनि। सो बवाल छ यो ठाउँ चाहिँ होइन, यहाँ पैसा चाहिँ लाग्दैन, फ्री एन्ट्री हो, किनभने बिचको छेउमा हो होइन। यहाँ प्रायः जस्तो सबै ठाउँ चाहिँ फ्री नै छ, त्यस्तो पैसा तिर्नुपर्ने चाहिँ छैन यो केमीमा चाहिँ है। तपाईँहरू रमाइलो गर्नको लागि होइन, इन्जोय गर्नको लागि चाहिँ त्यस्तो केही पनि गाह्रो चाहिँ छैन, फ्री चाहिँ छ, फ्री धेरै जसो ठाउँमा फ्री चाहिँ छ। सो यो बिचको छेउछेउ आइसकेपछि चाहिँ त्यो अब झुलाझुली खेल्ने के भन्छ पिङ खेल्ने ठाउँ छ। अनि अगाडि आइसकेपछि चाहिँ होइन छेउ छेउ जाँदा नि भयो यतापट्टि, होइन भने अर्को बाटोबाट आइसकेपछि चाहिँ यो अगाडि चाहिँ स्टेडियम देख्नुहुन्छ। यो चाहिँ स्टेडियम हो है, केमीको यो चाहिँ स्टेडियम हो यो चाहिँ। सो यताबाट हामी छेउै छेउ पनि जान सक्छौँ होइन, घुम्दै घुम्दै घुम्दै। अनि यताबाट अर्को बाटो आउँदा नि हुन्छ, हेर्दै हेर्दै आउँदा चाहिँ राम्रो हुन्छ, किनभने स्टेडियम पनि छैन। अलिक अगाडि गएर हेरेर निस्किँदा नि केही फरक चाहिँ पर्दैन, त्यही हो। त्यति ठुलो छैन केमी है, सानै छ घुम्नलाई, ठाउँ राम्रो छ, ठिक्कको छ। धेरै ठुलो सहर पनि होइन, हेलसिन्की जस्तो होइन, भान्ता जस्तो ठुलो सहर चाहिँ होइन, ठिक्ककै हो, सानै छ। तर घुम्ने ठाउँ चाहिँ राम्रो राम्रो छ, हिँडेर त मजाले सकिन्छ घुम्नलाई। यहाँ जाडोले यहाँ सबजना यहाँ कामेर यहाँ यसरी बसिरहेको छ, यहाँ हावाले पुरै यहाँनिर अनि यस्तो छ नि। सो अलिक घाम चाहिँ लाग्दै गएको छ, अब होपफुली फोटो चाहिँ राम्रो आओस् भन्ने कुरो, फोटो भिडियो अझै सबैजनाको होप चाहिँ त्यही छ होइन, किन मेन त अब त्यसको लागि आएको, हेर्ने ठाउँ त हेरिसकेका छौँ नि त। सो फोटो भिडियोको लागि चाहिँ मेन सबैजना आएको। आज चाहिँ घाम लागेको देखेको भएर अनि फेरि बिचमा घाम त गइहाल्यो, त्यही हो प्रब्लम।
अलरेडी आउँदैछ। अब यो यता अब घुमेर चाहिँ अगाडि हामी जान्छौँ। यताबाट अलिकति अगाडि आइसकेपछि चाहिँ हामी आइपुग्छौँ यो बोट भएको स्टेसनमा। यो चाहिँ बोटको स्टेसनहरू, प्राइभेट बोटहरू। यहाँ त छेउछेउ भने चाहिँ बोटै बोट चाहिँ हामीले देख्न पाउँछौँ। क्लासिक बोटहरू पनि छ। यताबाट मिल्छ जान, नजाने छेउछेउ बोट हेर्नलाई? ए ल ठिक छ। त्यो छेउै छेउबाट जान मिल्छ, रोक्ने काम चाहिँ गर्दैन, त्यहाँबाट जान चाहिँ मिल्छ। हामी बोटै बोट हेर्नलाई। दामी दामी बोट छ यहाँ डिजाइनहरूको, बोटको डिजाइन चाहिँ।
यो बोट छ नि, यो देखाउने मात्रै बोट हो कि चल्ने बोट पनि हो?
उ त्यो अगाडि छ, सबै चल्छ। हामी चढ्यो भने त सायद तिर्नुपर्छ होला, यसको के छ होला थाहा छैन त्यो त। यो 5-10 युरोमा दिने त के थियो र। अहिले चाहिँ अब हामी समुद्रबाट घुमेर घर आइसकेका छौँ होइन। त्यहाँबाट चाहिँ बिचमा हामी मार्केट छिरेको थियौँ सामान तामान लिनलाई, चामलहरू तरकारीहरू होइन। सो समुद्र घुम्ने चाहिँ आज यति नै भयो। फेरि नेक्स्ट टाइम फेरि मजाले अझै मजाले अझै घुमाउँला। त्यही हो, रमाइलो भयो, फोटोसोटो खिच्यौँ होइन, सबैजनालाई इन्जोय भयो। अहिले चाहिँ घरतिर आइसकेको छु। अनि यहाँ लन्ड्रीमा आएको छु लुगा लिनलाई, मेन त यस्तो छ। सो अब लुगा लिएर चाहिँ फेरि जान्छु अनि चिया सिया बनाएर खान्छु। So thank you so much for watching this video है। अरू भिडियोको लागि हेर्नको लागि सब्सक्राइब गर्नु नबिर्सिनु होला मेरो च्यानललाई। अरू नयाँ नयाँ भिडियो पनि म लिएर आउँछु नयाँ नयाँ ठाउँको होइन, यो ल्याटनाको बारेमा। Thank you, thank you so much.